साथीहरू, आज चाहिँ म दिदी हामी सामान किनेर फर्किँदै गर्दाखेरि
फेरि म फेरि अग्लो मान्छे होइन, कहाँ उभिएँ म चाहिँ फोटो खिचाएर
पर्थ्यो अन्त त्यो अटेन्ड पर्थ्यो बराबर।
अब यहाँ त्यहाँ माथि उभिरहन्छ
हामी चाहिँ मेरो साथी पूजाको घरमा आएको छौँ। साथीहरू, पूजालाई थाहा छैन।
बराबर भयो।
पूजाले र मैले 5-6 कक्षासम्म सँगै पढेको, अनि हाम्रो कुनै सम्पर्क छैन।
दिदी खै?
अहिले चाहिँ म फाइनली उनलाई खोज्दै खोज्दै यहाँसम्म आइपुगेको छु। अब हेर्नुहोस् है त, मैले उनलाई फोन गर्छु है। कस्तो अचम्म हेर्नु त, हामी त जहाँबाट भए पनि आफ्नै आफ्नै पर्ने के।
क्या
भनेको त मैले उहीँतिरै भेट गराइदिएँ
बस।
कहाँ
पूजासँग।
पूजा म दाइ भाउजू भन्दा पनि म दिदी भेनाजु भन्नुपर्छ क्या।
चिन्नु खै त पूजाको
पूजालाई त सोल्टिना भन्नुपर्छ आफू।
ए बित्नुभयो है।
बुवा हुनुहुन्न, बुवा पनि बित्नुभयो, अब आमा पनि बित्नुभयो।
आमालाई त मैले देखिनँ, बुवालाई चाहिँ देखेको हो के। मैले पढ्दाखेरि म यहाँ आएको हो कि, सँगै पढेको, फेरि यसरी मिल्ने साथी।
सँगै पढे हो र?
अनि जब हाम्रो स्कुल चेन्ज भयो त्यो बेलामा फोनहरू थिएन नि त। स्कुल चेन्ज भएपछि चाहिँ हाम्रो भेटघाटै भएन के। म उता घोर्ने हुन्छ एकचोटि अनलाइनमा सरप्राइज गराउनु पऱ्यो के।
नानीहरू बस्छ न त्यहाँ, अब हेरौँ लाइनमा छ कि ठिक छ।
अब आज आफन्तहरू हुनुहुन्छ,
आफन्त त के भनौँ न, छैन।
मामाहरू हुनुहुन्छ, ग्वारखोलादेखि पारी जसपुर
कहाँ यता ग्वारखोला कि जसपुर? ग्वारखोला यता ग्वारखोलामा विनोदलाई के भनिन्छ? विनोदलाई, विनोद थापा। कालो घर जसपुर साइडबाट हो, यता साइडमा दुइटा साइड छ।
बस्नु हजुर।
यता साइडमा पनि साला भन्नुपर्छ, उता साइडमा पनि साला भन्नुपर्छ।
ए फोन हानिदिनु न।
हेर्छु है, लाइनमा छ कि नै, लाइनमा कुरा होला, नभए चाहिँ भन्छ, नम्बर दिन्छु, नम्बरहरू कुरा गर्नु।
यस्तो पनि हुने भाइ, सँगै पढेको त्यस्तो मिल्ने साथी।
हामीहरू घर पहिला माथि थियो, त्यहाँ माथि टेकबहादुर परियार भन्ने थाहा छ हो, त्यो घर हाम्रो यो पहिला।
हजुर। के किन
हामी त्यहाँ बेच्यौँ, त्यहाँ म यता छु, भाइले उता बजार गयो, अर्को भाइ उता गएको छ।
त्यहाँ किन बेच्नुभयो त दाइ?
कहाँ कहाँ समस्या पऱ्यो आफ्नो। हो, यहाँलाई चिन्छौ?
क्यामेराम्यान।
म देखाइदिन्छु फोटो।
आन्टी
आन्टी नभन्न अहिले, फोन गर के पहिला, अहिले जाँदाखेरि भन्छ।
गर्दैछ म।
नै नम्बर आउँदैछ।
क्यामराम्यान आइसक्यो नि ल। आन्टी गरेको
कुन फेरि पूजालाई गरेँ, फेरि अङ्कलले फेरि अलरेडी पहिल्यै चिन्नुहुन्छ अरे।
मेरो पछि
अब के चिन्दैन
अब
पूजालाई पहिले चिन्छु दाइ भन्छन्। अब फेरि यहाँ उसलाई के यहाँको भाइले
उसको बिहा मानपुर गएको छ, घर बस्दा बस्छ।
बिहे गरेको, कान्छो भाइले बिहे गरेको दिदी हाम्रो गोतियारको छोरी, अनि हामीले त्यहीँसँग टिको लाउँछौँ क्या।
ए
खै म जान्छु है उता।
कुरो त्यस्तो।
त्यो हजुरहरूको आफन्त हुनुहुन्छ होइन? अनि हो
माई दिदी फुपू अनि यहाँलाई चिन्छौ? को भन्नुपर्छ यहाँलाई?
हामी त
मेरो त मेरो
फुपू।
खै देखा त,
सासू
यहाँ हाम्रो बोही हुनुहुन्छ यहाँ फेरि
ए
हो, मेरो त्यही त जसो हो, मेरो सासू हुनुहुन्छ
जसपुर। जसपुर
यहाँको छोरीलाई हो हजुरले बिहा गरेको?
शान्ति, कान्छी छोरीलाई शान्ति
यहाँको बुहारी हुनुहुन्छ नि कान्छी, त्यहाँ फेरि मेरो आन्टी हुनुहुन्छ आफ्नै।
हो, थाहा छ। त्यो उहाँ दमर गरेर बिहा गरे नि कान्छाले हो, त्यो मेरो साला हुनु, उहाँ सबैले सम्झिन्छ।
हजुर दमरको मेरो मामा हुनुहुन्छ फेरि त्यहाँ।
थाहा छ, सबै आफ्नो मान्छे
हामी त जहाँबाट भए पनि गजाङ गुजुङ भएर जेलिँदै जेलिँदै फेरि त्यहीँ आइपुग्ने आइछौँ।
ठाउँमा नि
मलाई एकचोटि पूजाको नम्बर दिनुहोस्, तपाईँसँग
हाम्रो पनि
हुन्छ हुन्छ, नम्बर दिन्छु।
छ?
पूजालाई पूजाको नम्बर छैन, उसको नम्बर छ, दुईजना घरैतिर रोकिन।
छ होला हो,
हेलो, कहाँ हो तपाईँ?
खै माया?
अटोमा आत्यान हो कि त्यहाँबाट जानु
फेरि जतिखेर पनि पैसै कुरा हुन्छ। त्यहाँ एउटा काम थियो क्या,
दिदी।
डाइरेक्ट कुरा गरिदिउँ। हेलो,
ए दाइ, दाइ नङकट छ?
नानी कहाँ छन्? नानी
नङकट अथवा बिलेट यसको नङमा ठोक लगाएर भर्खर
नानी कहाँ छिन्?
एकछिनै छ छ किन खै खै नानी
फुस्क्यो अरे।
नानी के नानी
मलाई त आज चोटै लाग्यो के बजार त
होइन कि नानीसँग काम थियो कि नानी कहाँ छिन् भने
चाबी फेरि कहाँ भनेको घाँसले
नानीलाई दिनु त फोन।
तर आज हो कि
भयो।
छोरो घाँस
ए दाइ,
अब फेरि कोलाई, बहिनीलाई के?
त्यही यहाँनिर
म त अब तपाईँको घरमा नङ फाल्दै जान्छु।
हुन्छ, उता बाहिर गएर खाने, भित्र त होइन।
खै ल दिनु त, यहाँ काम छ।
बाहिरै लाग्छ।
ठिक
हजुर
बोलिहाल्ने कि?
ल ल्याउनु।
हेलो, के अरे यहाँ तिमीलाई त एउटा मान्छेले खोज्दै आउनुभएको थियो, मैले नम्बर पत्ता उ गरेन, फेरि हो कि होइन भन्न कुरा गर्न दिनु लाग्छु। खोइ अब पूजा भन्ने मान्छे यहाँ खोज्दै आएको।
हेलो
हजुर
पूजाजी,
हजुर,
के छ हालखबर?
सब ठिक छ। मैले चिनिनँ।
हजुरले मसँग केही वर्ष अगाडि लगेको ऋण खै त नि फिर्ता गर्नुभएको?
तिम्रो सब नाटक नगर्नुहुन्छ। मैले कसैसँग ऋण ल्याएन, तपाईँ को हुनुहुन्छ भन्नु पर्यो। त्यसै नगरेर मैले कसैसँग ऋण पनि ल्याएन, मैले ऋण पनि दिएन। भन्नुहोस् बरु तपाईँ को हुनुहुन्छ, बरु चित्त बुझ्ला।
ए आमा, हजुर त कस्तो रहेछ नि, यति चाँडै बिर्सिनु भएको?
कता त डागो सुने जस्तो त लाग्यो। भन्नु के को हुनुहुन्छ?
ए पूजा,
को हुनुहुन्छ भन्नु।
पूजा, ओइ पूजे,
हजुर,
यहीँबाटै म त तिम्रो मायाले बढी यहाँ तिम्रो माइत भेट्न आएको के म त।
कहाँ जस्तो लाग्यो भन्नु त।
हे भगवान्, तिम्रो टाउको म टिका सानो हो के?
ए भगवान्, हे मेरो दैव, कहिले लगाएको थियो मैले जुम्रा मार्ने बेला पैसा?
कति माया लागेर म त तिमीलाई खोज्दै खोज्दै आएको भए तिमीले त के सम्झिन्छौ होला र नि?
नै डागो त सुने जस्तो लाग्यो नि, धेरै वर्ष भयो नि त हाम्रो बोल्न भएको।
डागो नभन, तिमीले मलाई सम्झिन्छौ कि बिर्स्यौ?
तिम्रो गीत हेरिरहन्छु, कस्तो प्लिज हाँसो त खतरा छ, कहाँ होइन?
तिम्रो दाईको घर हो कि म?
ए के म तिम्रो घर अमिर खान जाने बेला दिएको थिएँ मैले, कहिले कहिले चौध खाने बेला त्यही मागेको।
प्र्याङ्क गरेको बड्डी, प्र्याङ्क गरेको तिमीलाई।
मैले बुझेँ।
तिमी बजार रहेछौ, मलाई तिमी बजार छेउ भन्ने थाहा भएन, नत्र म आजै भेट्थेँ, धेरै माया लाग्थ्यो कि।
ल ल ल, कुरा भयो अब जानु
अनि यहाँ आएको, अब बजार आउँदाखेरि तिमीलाई फोन गरेर भेट्न आउँछु है।
अनि गइसक्यो हो?
होइन, म अहिले तिम्रो दाईको घर हो, ठुलो दाईको घर। अँ के नपत्याए तिमी दाई बोल्नु त।
हेलो पूजा,
हाम्रो सानो घर कि ठुलो घर?
ठुला घर घाँस।
ए
खै त अब कहाँबाट पुग्यो? मलाई मेरो साथी भने म पनि खङ्ग्री भयो एकछिन त त्यहाँ
चाबी यही छ।
खुसी लाग्यो। दिनु त एकचोटि।
ल दिन्न।
ओ हेलो,
अँ भाउजू
भाउजूसँग हामी कति खानेपिने गरेको।
हो र, भन्ने होइन कि अब त दिदी भनिरहेको छ त हौ।
अँ ए त्यही त, पहिला थाहै थिएन कि बच्चामा।
ए
हेलो, ओए,
ओ हेलो, त्यहाँ कहाँबाट पुग्यो हो?
गीत गाउनु सक्यो
तिम्रो टाउको तिमीलाई भेट्न भनेर आएको के कसम।
टिकट बनाउनु लाग्यो?
भिडियो बनाएर
ठिक छ ठिक छ, बनाऊ बनाऊ।
अघि त मलाई फोन लाउनु थियो नि दाइ।
त्यही त पहिला थाहा भएन कि, मैले अङ्कलसँग कुरै गरिनँ। मैले एउटा मेरो साथीलाई भेट्न जाने भने अनि उहाँले नाम सोध्नु भएन, ल ल हुन्छ भनेर। अनि यतै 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 आउँदाखेरि तपाईँको अरे के अरे के हो र तपाईँको साथीको नाम भन्नुभयो। अनि मैले पूजा गुरुङ हो भने, अनि त्यस पछाडि त पूजा गुरुङ भनेपछि त भनेर अनि ठ्याक्कै मैले सोधेको नि यहाँ वरपर छिमेकमा, तिम्रो घरै बिर्सेर अनि यहाँ मेरो
पर्छ ब्याग लिएर आयो।
हाम्रो
बचपनको साथी थिइन् अनि पूजा गुरुङ नाम गरेको, तिनको दाजु भाउजूहरू त यहीँ हुनुहुन्छ होला, कता हुनुहुन्छ भनेर सोधी सोधी आएको बड्डी।
यता सुन, पहिलाको घर त हाम्रो बुवा बितेपछि हामीले त्यहाँ बेचेर दाइहरूले सब तन्जा बन्जा लाएर मलाई मेरो बिहा त मानपुर बाहा, हामी बजार बस्छौँ।
त्यही त अहिले थाहा पाएँ के दाईसँग भेट भएपछि सबै कुरा।
तिम्रो हजुरआमा कहिले बित्नु भयो?
आऊ के गाँठो यस्तो परे बेला नि नआउने तिमी त रहेछौ यार।
अनि कहाँ हो कहाँ हो कन्ट्याक्ट दिइन्छन् थाहै छैन। अनि थाहा भए त त्यहाँ आउने थिएन र तिमीलाई चुप्प बनाएर मलाई एउटै होइन।
जसरी भए पनि भोलि आऊ त ल बड्डी ल हाम्रो घर
हो।
एकछिन आऊ अनि जाउले कि मस्तै माया लाग्छ बड्डी, मरिजाने जिन्दगी हो के छ र, म यसरी खोज्दै आएँ तिम्रो घर, भोलि तिमी मेरो घर आऊ ल, यो अङ्कलसँग, राजकुमार अङ्कलसँग है।
अहिले आउँछन्, अहिले आउनु के भन्नु
ल के भन्छन्, आउँछु।
अँ
के भन्छ मेरो फोन नम्बर राख्नु।
अँ यही हो।
यो होइन, यो त बट्टाको।
ए भइ त हाल्यो नि, बड्डाको भए पनि के भयो त, बड्डी बोलिहालौ नि ल। अँ।
धेरै भेट भए।
कति वर्ष भन न, वर्ष भन, 15-17 वर्ष।
वर्ष के वर्ष कुरै नगर, तिमी कलाकार भएको त म बिहा गर्ने छोरछोरी पाएँ त्यति हो।
के भयो त अनि? त्यही त, छिटो आऊ है भोलि।
आउँछु क्या आउँछु। के भन्छ राजकुमार दाले के भन्नुपर्छ?
मैले अङ्कल भन्नुपर्छ।
हो।
हो। मेरो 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 हँ?
भन क्या।
के अरे, उसलाई पनि लिएर आए है, केटाकेटीलाई पनि लिएर आए।
केटाकेटीलाई ल्याउने?
अँ, मिल्छ भने बड्डालाई पनि लिएर आए।
बट्टा त भोलि रिजर्भ छ, कता हो काठमाडौँतिर।
गाडी चलाउनुहुन्छ? ए ल ल ल, हुन्छ, आऊ है ल, भोलि जसरी भए पनि आऊ है।
ल के भन्छ आमा त सन्चो हुनुहुन्छ?
ल, सबै सन्चै, तिमीलाई भेटाउनु छ, प्लिज छिटो आऊ भोलि है।
नै मैले टिकटकमा चाहिँ देख्छु, तर तिमीले घर कहाँ हालेको छौ?
गतेरा के गतेरा, जहाँ तिमी हामी जान्थ्यौँ त्यहीँ हो।
त्यति छ?
अँ, त्यति नै छ।
ए ल ल ल ल, ठिक छ ठिक छ, खुसी लाग्यो।
अँ।
अनि कहिले कसो त्यो बसन्तीसित भेट हुन्छ कि नै हुन्न होला नि?
हुन्न हुन्न, तिमी आऊ त भोलि कुरा गरौँला मन पेट भरि त।
हुन्छ, एउटा गीत गाएर सुनायो।
ल ल, भोलि आऊ अनि तिमीलाई एउटा होइन म 50वटा गीत गाउँछु ल।
के भन्छ रक्षाधर स्कुलमा म्याडमले भाग ल्याउने हो भन्ने बेला म पछाडि सर्ने, तिमीले चाहिँ गीत गाउने भएर तिमी अगाडि बढिहाल्यौ नि।
अँ के रक्षाचौर स्कुलदेखि हाम्रा बाल्यकालका सबै कुराहरू एकचोटि सँगै बसेर गरौँला भोलि।